नवरथाको सातौं दिनलाई महासप्तमी भनिन्छ। यस दिन देवी दुर्गाको सातौं स्वरूप माता कालरात्रिको पूजा आराधना गरिन्छ। कालरात्रि देवीलाई भय, रोग, संकट र सबै प्रकारका नकारात्मक शक्तिहरूबाट मुक्ति दिने शक्तिशाली देवीका रूपमा मानिन्छ। कालरात्रि देवीको स्वरूप अत्यन्तै डरलाग्दो मानिन्छ। उहाँको कपाल बिख्रिएको, शरीर कालो, टल्कने आँखा र भयंकर आकृति भए पनि उहाँ मातृत्वमय र शुभ फल दिने देवी हुनुहुन्छ। उहाँको सवारी गधा हो। कालरात्रि देवीलाई सम्झेर पूजा गर्ने भक्तजनलाई शत्रु, रोग, भय तथा विघ्नबाट रक्षा प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यस दिनलाई महासप्तमी पनि भनिन्छ। हिन्दू धर्मावलम्बीहरूले यस दिन विशेष गरी फुलपाती भित्राउने परम्परा निभाउँछन्। फुलपातीमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती र अशोकको फूल लगायतका बोट बिरुवा र फूल समावेश गरिन्छ। यी वस्तुहरूलाई नौ देवीको प्रतीक मानी पूजा स्थलमा भित्राउने चलन छ। महासप्तमीको दिन भक्तहरूले कालरात्रि मातालाई प्रसन्न पार्न मन्त्र जप, स्तोत्र पाठ र विशेष आराधना गर्छन्। देवीलाई गुडबाट बनेका परिकार अर्पण गरिन्छ। यस दिन आवश्यकतामा परेका मानिसहरूलाई दान पुण्य गर्नु विशेष शुभ मानिन्छ। धार्मिक विश्वास अनुसार यसरी गरिएको दानले दरिद्रता हट्छ र घरमा सम्पन्नता बढ्छ। कालरात्रि माताको पूजा गर्दा शत्रुहरूको नाश धार्मिक मत रहेको छ भने उहाँको आराधना गर्दा कठिनाई र सङ्कटबाट मुक्ति मिल्ने धार्मिक मत रहेको छ।
सत्यरूपी सर्वरूपी जगत धारिणी तिमी नै हौ। जगत धारिणी तिमी नै हौ। जगमा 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 जगमा। जय जय नौ दुर्गामा, जय जय नौ दुर्गामा। दुःख र कष्ट हर्ने तिमी, गर्दछौ तिम्रो पुकार हामी,